शुभेच्छुक संस्थाहरू हाम्रो पार्टीको मूल्य, मान्यता, आदर्श, नीति तथा कार्यक्रमहरूलाई जनस्तरसम्म पुर्याउने आधारशिला हुन्। समाजका विविध क्षेत्र र पेसामा क्रियाशील तपाईँहरूको श्रम योगदानकै कारण नेपाली काङ्ग्रेसलाई आज सशक्त बनाउन सम्भव भएको छ। आगामी दिनमा पनि तपाईँहरूले पार्टीको सिद्धान्त विचारलाई जनता माझ प्रभावकारी ढङ्गले पुर्याउनुहुनेछ भन्ने मलाई विश्वास छ। आज मुलुकको ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको छ। आगामी दिनमा पनि काङ्ग्रेसलाई बलियो बनाउने जिम्मेदारी हामी सबैको काँधमा छ। नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष, बलिदान र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग बसालेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। नेपाली काङ्ग्रेसका सबै राज्य तथा शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा हामी बहुमत ल्याई नेपाली काङ्ग्रेसको सरकार, स्थिर सरकार निर्माण गर्नमा तपाईँ हामी सबैले अझ बढी समर्पणका साथ मेहनत गर्न आवश्यक छ। हाम्रो देश विभिन्न धर्म, संस्कृति, पर्वले समृद्ध छ। विभिन्न पर्वहरूमध्ये हरितालिका तीज नेपाली महिलाको विशेष महत्त्वपूर्ण पर्व हो। तीज हाम्रो संस्कृतिको मूल्य धरोहर हो। तीजमा चेलीहरूले माइत आउने, पारिवारिक सम्बन्धलाई हात्ती बनाउने भूमिका निर्वाह गर्ने दृष्टिले यसको पनि ठुलो महत्त्व छ। हाम्रो समाजमा सौहार्दता, एकतालाई मजबुत बनाउँदै आपसी प्रेम, सद्भाव र विश्वास र भाइचारा वृद्धि गर्न हामीलाई परम्पराले हाम्रो समाजलाई एक साझा परिवारको रूपमा प्रतिनिधित्व गर्दै आएको छ। यी पर्वहरू हाम्रा पहिचान हुन् र हाम्रा गौरव पनि हुन्। अहिले यसले महिलाहरूको अधिकार, समानता, आपसी सद्भाव र सामूहिक एकताको सन्देश दिन्छ। महिला सहभागिता, सशक्तिकरणलाई सबल बनाउन हाम्रो सामूहिक जिम्मेदारी हो। नेपाली काङ्ग्रेस सधैँ यस अभियानको अग्रपंक्तिमा रहँदै आएको छ। अन्तमा तीज पर्वको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सुख, शान्ति, समृद्धि, आपसी एकताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।